भूकम्पले क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणमा कंक्रिट प्रयोग गर्ने कि नगर्ने भन्ने विवाद थियो। विवाद सुल्झिएपछि निर्माणले गति पाएको छ। पोखरी पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले सर्वपक्षीय समिति बनाएको छ।
हामीले निर्माण गऱ्यौँ, जुन अहिले चाहिँ नि देखिँदैन तर जमिन मुनि चाहिँ नि बसेको छ। अब त्यसको माथि यो जुन चारैतिरबाट आउने पर्खालहरू जोडिएर जान्छ।
राजा प्रताप मल्लले माइला छोरा चक्रवर्तेन्द्रको मृत्युपछि रानीलाई शोकमुक्त पार्न रानीपोखरी निर्माण गरेका थिए। 1990को भूकम्पले मन्दिरको गजुर भत्कियो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरका पालामा मन्दिर पुनर्निर्माण भयो। पुनर्निर्माणपछि ऐतिहासिक पर्यटकीय स्थल बनेको रानीपोखरी 2072 वैशाख 12 गते भूकम्पले फेरि भत्कियो। 4 वर्षपछि रानीपोखरी पुनर्निर्माण भइरहेको छ। पोखरीका लागि 9 करोड रुपियाँ र मन्दिरका लागि 14 करोड रुपियाँ खर्च हुने अनुमान छ। आउँदो भाइटिकासम्ममा रानीपोखरी पुनर्निर्माण लक्ष्य राखिएको छ।
हाम्रो चाहिने बजेट भन्दाखेरि यो 9.5 करोडको बजेट हो। अनि उहाँहरूको चाहिने मैले थाहा पाए अनुसार करिब 14 करोडको छ।
कुनै बेला कञ्चन माछा पौडिरहने मनमोहक रानीपोखरी पुरानै प्रकृतिको बनाउने प्रयास भइरहेको छ। क्यामेरामा साजन थापाका साथ अमृता चुदाली, काठमाडौँ।